नेकपा एमालेका केन्द्रीय सदस्य गोविन्द थापा यति बेला झापाका विभिन्न स्थानमा पुगेर स्थानीय जनतासँग भेटघाट तथा दुःख सुख साटासाट गर्न व्यस्त रहनुभएको छ। हिजो झापाको दमक 1 स्थित हिमाली टोल लगायतका क्षेत्रमा उहाँ पुग्दा स्थानीय बासिन्दाहरूले खादा र माला लगाएर सम्मान व्यक्त गरेका छन्। विगतदेखि नै सङ्कटका बेला तथा स्थानीय समस्यामा सहयोग गर्दै आएको भन्दै स्थानीयले उहाँको योगदानको उच्च प्रशंसा गरेका हुन्। यसअघि गरेका वाचा पूरा गरेको भन्दै स्थानीयहरूले उहाँप्रति सम्मान जनाउँदै शिलापत्र मार्फत पनि योगदान उल्लेख गरेका छन्। सधैँ स्थानीय समस्यामा तत्पर रहने र जुनसुकै बेला उपलब्ध हुने व्यक्तित्व भएकाले उहाँलाई सम्मान गरिएको बताइएको छ। कार्यक्रममा स्थानीय युवा नेता नम चेम्जोङले एमाले स्थानीय समस्यामा समन्वयकारी भूमिका निर्वाह गर्दै आएको बताउनुभयो। साथै एमाले वडा अध्यक्ष मणि सुवेदीले स्थानीय समस्या समाधानमा सक्रिय भूमिका खेल्ने प्रतिबद्धता जनाउनुभयो। स्थानीयवासीहरूले आगामी दिनमा पनि आफ्नो विश्वास एमाले र गोविन्द थापामाथि नै रहेको बताएका छन्। यसै क्रममा गोविन्द थापाले पनि जनताको विश्वासलाई कहिल्यै खेर नजाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।